सचेत नागरिक समूहद्वारा आयोजित यो यस 18औं श्रमदानमा चाहिँ यहाँ अस्ति गरेकै ठाउँमा सचेत नागरिक समूहद्वारा आयोजित यो 18औं सरसफाई। यतिजना छौँ है आज चाहिँ अलिक धेरै नै, अस्तिको भन्दा चाहिँ अलिक धेरै।
ल हाम्रो आज यहाँ सचेत नागरिक समूहको 18औं श्रमदान आज यहाँ गरिँदैछ। यसमा के त भन्दाखेरि चाहिँ हामी सबै मिलेर गर्नुपर्ने हुन्छ, तर यसमा हाम्रो अहिले सङ्ख्या धेरै घट्दै गएको छ, बढ्दै जानुपर्ने। यसमा घट्नु हुँदैन, मिलेर जानुपर्छ। हाम्रो आफ्नो ठाउँको लागि, आफ्नो गाउँको लागि हामी सबै लाग्नुपर्छ। टुटेर होइन, जुटेर जानुपर्छ। हामी जुटिएन भनेदेखि हुने राम्रो केही पनि छैन, तर जुटेर गऱ्यौँ भने सबै राम्रो हुँदो रहेछ भन्ने उदाहरणहरू हामीले देखिसकेका छौँ। त्यसैले गर्दा हामी सबै एक भएर चाहिँ हाम्रो यो अभियानलाई अगाडि बढाउनु पर्छ र सबैजना निष्पक्ष ऊ भएर चाहिँ आउनुहोस्, जोडिनुहोस्। यसमा कुनै आफ्नो निस्वार्थ भावना लिएर चाहिँ आउनुहुनु भन्न म अनुरोध गर्दछु र सबैजना आउनुहोस्, सबै मिलेर गर्नुपर्छ। र यो हाम्रो आज यो कानेपोखरी
चण्डी।
को गाउँपालिकाकै भनौँ, यो सबभन्दा पहिलाको साक्ला थानमा चाहिँ हामी आज झाडी फाडन गर्दैछौँ। आज होइन, यो दोस्रो हप्ता हामीले गर्दैछौँ र आजै पनि अर्को हप्ता पनि लाग्ने सम्भावना छ। यसमा सबैजना आउनुहोस् भन्न म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार। आज मिति 2082 साल कार्तिक महिनाको 29 गते आज हाम्रो सचेत नागरिक युवा समूह कानेपोखरी 5 बाट आज हाम्रो कानेपोखरी गाउँपालिका वार्ड नम्बर 7 स्थित कानेपोखरी साकेला थानमा आज सरसफाइको अभियानमा हामी सबैजना जुटेका छौँ। श्रमदान गरेर हामी देशलाई अगाडि बढाउनेछौँ। हातमा कलम हुनेहरू कलम लिएर उठ, हातमा हतियार हुनेहरू हतियार लिएर उठ, हातमा केही नहुनेहरू आवाज लिएर उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, श्रमदानमा सबै जुट। आज हामी सचेत नागरिक समूह कानेपोखरी 5 ले गरेको श्रमदान अभियानमा आज हामी कानेपोखरीको साकेला थानमा आएका छौँ। यो श्रमदानले आज भनेको 18औं शनिबार भयो नि, होइन सर? आज 18औं शनिबार भयो। अब जस्तो सबैतिर अहिलेसम्म बाटो घाटोमा सरसफाइ अभियानमा सबैजना हामी लागि परेका छौँ। श्रम नगरिकन यो देश बन्दैन। उत्पादनमा हामीले जोड दिनु पर्यो। जस्तो कुनै नेताले उत्पादन गर्नु पर्यो, उसले जस्तो उसले धान फलाउनु पर्यो, मकै फलाउनु पर्यो, जस्तो दुधहरू उत्पादन गर्नु पर्यो। अब त्यत्तिकै नेता मात्रै बनिएर झोला मात्रै बोकेर यो देश उँभो लाग्दैन। श्रमदान मार्फत यो देशलाई अगाडि बढाउनु पर्छ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। जय श्रमदान।
जय श्रमदान।
हाम्रो आज किरण सर पनि हाम्रो श्रमदान अभियानमा आउनुभएको छ र यो श्रमदान अभियान तपाईँलाई कस्तो लाग्दैछ हौ सर?
हजुर हजुर। होइन, एकदम मलाई खुसी लाग्यो। यो हामीले पहिले नै गर्नुपर्ने हो, तर अब ढिलो भयो।
हजुर,
ढिलो भए पनि अब हामी फेरि यसरी एकजुट भएर तपाईँ हामी सबैजना मिलेर हाम्रो समाजलाई मात्रै नभएर समाजदेखि नै विकास गर्ने कुरा हो होइन, भोलि राष्ट्रमा गर्ने। अझ त्यही भएर हामी तल स्तरबाट समाजबाट हामीले विकास गरौँ र श्रमदान गरेर हाम्रो ठाउँलाई सफा सुग्घर र सौन्दर्य बनाऊँ भन्ने हाम्रो।
जस्तो आज हामी दुईजना यता 7 नम्बर वार्डबाट दुईजना आएर आज जोडियो।
हजुर
अब हामीले अर्को शनिबार पनि श्रमदान अभियान सचेत नागरिकबाट प्रत्येक शनिबार हुँदैछ।
हजुर
अब आज 2 आयौँ भने हामीले अर्को खेप चाहिँ 4 6 जना मान्छे लिएर चाहिँ आउनुपर्ने हुन्छ है।
हजुर। अब एवं प्रकारले बिस्तारै बिस्तारै हो, तिनजना भयौँ 7 नम्बरबाट।
ए, हामी 3 जना रहेछौँ लु 7 नम्बर वार्डबाट।
अब फेरि नेक्स्ट सटरडेमा हामीले फेरि तिनजनाको 30जना बनाउने हाम्रो एउटा सोच छ होइन। सबैले साथ दिनु होला।
हजुर, ए रथौँ।
दुर्गाजीले कस्तो हुनुहुन्छ, ए अरू पनि हुनुहुन्छ।
यो अभियानमा हामी सबैजना अगाडि बढौँ। श्रम नगरिकन देश बन्दैन। जस्तो श्रम गरिसकेपछि जस्तो एउटा नेता हुँदाखेरि भनेको नेता भयो, झोला बोको हिँड्यो, चिल्लो गाडीमा चढ्यो, उत्पादन छैन, उसले जस्तो धान कसरी उत्पादन हुन्छ त्यो जान्दैन, मकै कसरी फल्छ त्यो जान्दैन होइन।
हो,
अब भाषण गरेको भरमा चाहिँ देश अगाडि अब बढ्दैन। श्रम गर्नु पर्यो, उत्पादनमा हामीले जोड दिनु पर्यो।
गर्नु
जस्तो म के गर्छु भने नि, जब म 4:30 बजे उठ्छु है, 4:30 बजे उठिसकेपछि सबैभन्दा पहिले म गाईको गोबर सोर्छु। गोबर सोरिसकेपछि गाई दुहुन्छु, गाई दुहिसकेपछि त्यो गाईको दुध लिएर म बर्गाछी जान्छु, 5 लिटर म दुध बेच्छु।
हजुर
जब दुध बेच्नलाई त्यहाँ पुर्याएर गरिसकेपछि ट्याक्क आइतबारेको मन्दिरनेरि ल्याएर बाइक स्ट्यान्ड गर्छु र ठ्याक्कै तपाईँको मन्दिरदेखि कानेपोखरीसम्म यो तरिकाले रनिङ गर्दै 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 आउँछु। त्यति गरेर एक दिनमा भनेको 5 देखि 7 किलोमिटर म रनिङ पनि गर्छु। त्यति गरेपछि घरमा आयो, 10वटा बाख्रा छन्, रुखोमा चढेर घाँस काट्छु होइन। जस्तो मैले उत्पादन गरेको खसी बाख्राबाट नि कमसेकम लगभग भनेको मैले कुनै चाडपर्वमा खानलाई मासु पनि भयो होइन।
हजुर। बाहिर किन्नु परेन।
जस्तो मैले उत्पादन गरेको खसी बाख्रा अरूले भयो भने किनेर मासु खान पायो। मैले धान उत्पादन गर्छु, जस्तो मैले खाइसकेर उब्रिएकोले लगभग भनेको यो हाम्रो देश नेपालको 4-5 जना जतिलाई एक वर्षसम्म खाने धान मै उत्पादन गर्छु। अहिले जस्तो 15 कट्ठा कोला खेती गरेको छु, मैले 15 कट्ठा गरेको कोला खेतीले लगभग भनेको 4-5 हजारजना मान्छेले कोला खान पाए। त्यस कारणले श्रम गरौँ, उत्पादनमा बढाउँ, त्यो नगरिकन देश उँभो लाग्दैन भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। जय श्रमदान।
समाचारहरूले चाहिँ
समाचार मैले त कार्यक्रम मात्रै चलाउँथेँ।
कति दिन्छ स्यालेरी?
स्यालेरी त्यो
त्यसैले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरो आफ्नो जिन्दगी चाहिँ कसरी हुन्छ सेफ राख्नु जान्नुपर्छ। चाहे काम गर्दा होस् चाहे जेसुकै गर्दाखेरि। ज्ञान हामीसँग कति छ भने तिमीहरू सबैजना बाइक हाँक्छौ, गाडी हाँक्छौ, बुझ्नु भएन? हिँड्दा हिँड्दै बाटोमा साथी भेट्यो, झ्याच्चै रोको, साथीसँग बात गर, रोक, साथीसँग बात गर, तर तिमी साइड लागेर रोक। तिमी जहाँ कुद्दैछौ तिमी रोक्छौ भने पछाडिबाट आएको गाडीले ढ्याङ्गै हिर्कायो भने हिर्काउँछ। कोही मातेर हिँडेको हुन्छ, कोही स्पिडमा हिँडेको हुन्छ, ढ्याङ्गै हिर्कायो भने तिमी खत्तम। बुझ्नु भएन? यो सेफ्टी रुल्स जान्नुपर्छ। त्यसले गर्दाखेरि यो सेफ्टी रुल्स भन्दा भनेको के हो त भन्दा काम गर्दाखेरि होस् अथवा घरमै सुत्दाखेरि होस् अथवा जहीँ लडाइँ गर्दा पनि सेफ्टीको अति आवश्यक छ। हामी घरमा सुँगुर पाल्छौँ, जङ्गलमा पनि सुँगुर छ, तर घरको सुँगुरभन्दा जङ्गलको सुँगुर बाठो हुन्छ। जङ्गलको सुँगुरसँग उसलाई सेफ्टीको ज्ञान हुन्छ। बँदेल को कसले पालेको छ?
छैन।
पालेको छैन भने कहिले कहिले मौका पायो भने बँदेल पक्रेर पाल्यो भने, दोडा बँदेल पाल्यो भने त्यो सुत्दाखेरि राति खाएर सुत्दाखेरि एउटा यता फर्केर सुत्छ, अर्को यता दुईतिर फर्केर सुत्छ। घरको सुँगुर अगन्जेल खुवायो डङ्गै है, उसलाई मर्छ, उसलाई केही संसार छँदैन। त्यो बँदेल दुईतिर फर्केर सुत्नुको अर्थ के हो त भन्दाखेरि उसको बचाउ हो।
यता फर्केर सुत्यो भने यताबाट आएको साथीले हेर्छ, अर्कोले यता फर्केर सुतेको साथीले यतापट्टि हेर्छ। त्यसले गर्दाखेरि त्यो जङ्गलको जनावरसँग पनि सेफ्टी रुल ज्ञान छ। म बुढो भएँ, 80 वर्ष त बुझ्दैछु, बुझ्नु भएन? देश कस्तो भयो भने यहाँभन्दा अत्याचार, यहाँभन्दा अन्याय यो संसारमा छैन। यो जित्नु सक्दैनौँ। यहाँ सबै भ्रष्टाचार, नेता कर्मचारी सबै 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 गाउँको जनतासँग भ्रष्टाचारी भयो। भ्रष्टाचार गरेको म तपाईँहरूलाई एउटा कथा सुनाउँछु। म उम्मेदवार चुनाव लडेको मान्छे। एमाले के गर्दो रहेछ भने दुईजना मान्छेलाई 20 घर हेर्नु लगाउँदो रहेछ। दुईजना मान्छेलाई, सुन्नु है भ्रष्टाचार कसरी हुँदो रहेछ। त्यो दुईजना मान्छेलाई दाना पानी दिएर लगायो, अनि त्यो दुईजना मान्छेले सधैँ निगरानीमा राख्दो रहेछ त्यो 20 घर। अनि को को आउँछ, के के भन्छ, कसो भन्छ, को को जान्छ, त्यो दुईजना मान्छेले चुनावभरि 2-3 महिना निगरानीमा राख्छ। अनि त्यो दुईजना मान्छेले के गर्छ भने एक दिन एउटाले कपी बोक्छ अनि सँगै हिँड्छ, घरमा जान्छ। मेरो घरमा तपाईँको नाम के हो? रामकाजी। तपाईँको घरमा कतिवटा भोटर, कतिजना भोटर के अरे भोट छ भनेर लेख्छ। रामकाजीको घरमा 3 जना, वीरबहादुरको घरमा 4 जना, रामबहादुरको घरमा 5 जना भनेर उसले लेख्छ आफ्नो 20 घरभित्र कतिवटा भोट। अनि भरे के गर्छ, यो उसको प्रिपेरेसन फाइनल काम उसले कति बेला गर्छ भने भोलि भोट हुने, आज बेलुका चाहिँ खाममा चिठीमा खाममा पैसा लगाउँदो रहेछ। मेरो घरमा 3वटा भोट छ भने त्यहाँको हालत हेरेर है, 3वटा भोटलाई अनिवार्य 1-1 हजार त हाल्दा 3000 भइहाल्यो। 3000देखि एउटा भोटलाई 5000 10,000सम्म पनि हाल्दो रहेछ। अनि 3वटा भोटलाई 5-5 हजार हालेर 15,000 हालेर चाहिँ बेलुका त्यो घरमा पुर्याइराख्छ।
देखिन पठाइदिन्छु।
त्यो भोटरको सुनै केटा हो, तिमीहरू इमान्दारी काम गर्छौ भन्छ, तिमीहरू नै भ्रष्टाचार भएपछि कामै कहीँ हुँदैन, विकासै हुँदैन। अनि भोलि जस्तै भए पनि मेरो बुढी नै भए पनि त्यो 4000 5000 खाएपछि जसमा खाएको छ त्यहाँ भयो। त्यसले गर्दाखेरि भ्रष्टाचार कहाँ भयो भने त ग्रास लेभलमै हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि यो देशमा सिस्टम नै संस्कार नै भ्रष्टाचारी भइसक्यो।
ऊ त्यहाँ आउँदैछ यता बोलाउँदैछ भने
अब भ्रष्टाचारीको नियन्त्रण अरू केही छैन, सम्झाएर बुझाएर फकाएर समाधान हुँदैन।
आउँदैछ आउँदैछ।
एउटा छ काका।
यता सुन न, सुन, त्यो होला तपाईँहरू यसरी भेला हुँदाखेरि यस्तो गफ पनि गर्नुहोस्, बुझ्नु भएन? अब भ्रष्टाचारको समाधान चाहिँ के छ भने गोली नै छ, बुझ्नु भएन? हाम्रो गाउँमा 100जना मान्छे भ्रष्टाचारी छ भनेदेखि एक्जाम्पल 2जना मान्छे मारेपछि त्यो के अरे 98जना मान्छेले भ्रष्टाचारै गर्दैन।
गर्दैन,
गर्दैन, डरले कानुनै छैन।
तर्सिएर
तर्सिएरै गर्दैन हो।
हो, त्यसले गर्दाखेरि यो भ्रष्टाचार समाधान गर्नुको निम्ति बडो समस्या छ। एउटा समाधानको उपाय है। अब अलिकति म हर्क साम्पाङलाई जोड्नु ल्याउँछु, अघि पनि तपाईँहरूले कुरो गर्दै आउनुभयो।
करण।
सेकेन्ड वर्ल्ड वार सकिएपछि जापान हार्यो। जापानले यस्तै मेहनत अथवा यस्तै श्रम गरेर उसले विकास गरे। जापानले बनाएको चिज कस्तो बनायो भनेदेखि कहिले नमकिने कहिले नबिग्रिने त्यस्तो चिज बनायो। जापानको एक जमानामा जापानमा बनिएको चिज अति नामी भयो, तर बाहिर त्यो पुरानो हुँदै जान्छ। अनि जापान के भयो त भन्दाखेरि सबै क्वालिटी भएको सामान बनाउँदाखेरि ऊ लस भयो। अहिले जापान के भयो, यस्तो श्रममा पछि छ। अब चाइनामा हेरौँ, तिमीहरूभन्दा म तिमीहरूको बाजे जस्तो मान्छे हो। चाइनामा माउसेतुङ हिजो अस्तिसम्म थियो। चाइना यति गरिब, यति गरिब देश थियो। हेर्नुहोस्, यहाँको मान्छे अहिले पनि छोरा भतिजो भेट्यो भने चाइनाको मान्छे अहिलेसम्म टोयलेटमा हग्नु जान्दैन। गाउँमा बसेको मान्छे पाखा भित्तामा, ढुङ्गोमा, खोलामा, जङ्गलमा हग्छ। त्यस्तो मान्छेहरू चाइनामा छ। तर अहिले चाइना संसारमै चाइना अगाडि आयो। कसरी आयो त भन्दाखेरि श्रमले आयो। सबै त्यहाँको राजनीतिले के पोलिसी ल्यायो भने सबैले गरेर खान सिकायो। चाइनामा बाहिरको टेक्नोलोजी, बाहिरको टेक्निसियनहरू ल्याउँदै ल्याउँदै आफ्नै देशको मान्छेहरू।
अनि त्यहाँ सबै कुरो उत्पादन भयो। अनि संसारमा त्यहाँ उत्पादन भएको चिजहरू संसारमा पुगेपछि व्यापारले चाइना धनी भयो। तपाईँहरूले बुझ्नु भएको छ? अनुहार एउटै किसिमको जुत्ता बनाउँछ चाइनाले, तर त्यही अनुहारको जुत्ता अमेरिकनमा पठाएर 10 US dollar लिन्छ, त्यही अनुहारको जुत्ता चाहिँ नेपालमा पठाएर 10 रुपियाँ लिन्छ। बुझ्नु भएन? अब कहाँको त्यहाँको 10 US dollar र नेपालको 10 रुपियाँ त अन्तर हुन्छ नि। त्यसले गर्दाखेरि उसले के गर्छ त भन्दाखेरि कुन चाहिँ देश धनी छ, कुन देशसँग पैसा छ, त्यस्तो देशमा राम्रो चिज पठाइदिन्छ। अब गरिब देशमा पठाउँदिन ऊ भन्दैन है, त्यो धनी देशमा पठाउने सामान हाम्रो गरिब देशमा पठाउँदैन। अनि हामी काहीँ त्यो 10 रुपियाँ पाउने चिज चाहिँ 70 रुपियाँ लगाएर किन्छौँ त किन्दैनौँ नि, त्यही 10 रुपियाँ किन्छौँ। चाइनाले संसारको इन्भाइरोमेन्ट बुझेर यस्तो प्रकारको पोलिसी ल्याएर अहिले संसारमा चाइना धनी छ। धनी कसरी हो भन्दाखेरि यसरी नै श्रम, बुझ्नु भएन? अब यो श्रम तपाईँहरू गर्नुहुँदैछ, यो श्रमबाट ज्ञान बुद्धिको विकास गर्नुहोस्। हिजो त्यहाँ कुरो आयो नि त, श्रम भनेको ढुङ्गा बोक्नु मात्रै होइन है। तिमीहरू श्रम गर्न आउँछ यहाँ नि 2 घन्टासम्म 1 घन्टासम्म फाँड्ने कोदालो खनेर जाने मात्रै होइन, आधी घन्टा काम गर, 15 मिनट आफ्नो विचारहरू बाँट, तपाईँको विचार मलाई, मेरो विचार उसलाई, अनि त्यसले के हुन्छ त भनेदेखि विकास हुन्छ। यो चाहिँ तपाईँहरूलाई मैले सल्लाह दिएको मात्रै, गर्नु नगर्नु तपाईँहरू। ल मेरो यति हो। अब म प्रत्येक श्रममा आउन सक्दिनँ, बुढो मान्छे।
ल अब सुना यहाँ।
धन्यवाद।
अब लोहालाई लोहाले नै काट्नुपर्छ भन्ने ऊ खान्छ, त्यस्तै हो नि। कङ्ग्रेस कम्युनिस्टको माओवादीको झन्डा लिएर हिँड्नु तर छड्के लाउनु, त्यही हो अब लास्ट विकल्प।
यो कलर गर्नु त त्यो त सबै यो गोल्डन कलर त त्यो सेतो यो धुवा पनि यस्तो निस्किया छ।
हो त।
रोजन राईलाई भन्यो भने नि आएर गरिदिइहाल्छ।
अन्त चिन्ने डाँडामा व्यस्त होला नि त। हो र?
तानेर एक ठाउँ थुपारिदिनुहोस्, म सल्काउँछु।
नमस्कार।
नमस्कार।
ल भाग्यमानी।
सचेत नागरिक समूहको सचिव। हाम्रो यो सचेत नागरिक समूहको आज 18औं हप्ताको श्रमदान, स्वास्थ्यको लागि श्रमदान, समाजको लागि श्रमदान र देशको लागि श्रमदान भन्ने यो मूल नारा साथ हामी अगाडि बढिरहेका छौँ। यस अन्तर्गत हामीले सरसफाइ कार्यक्रम आफ्नो गाउँ आफै सफा बनाऊ भन्ने अभियानलाई लिएर आजको 18औं हप्ता समापन हामीले गरिसकेका छौँ। आजको यो कानेपोखरीको ऐतिहासिक ठाउँ किराँत धार्मिक वन साकेला थानभित्र हामीले झाडी फाड्ने सरसफाइ कार्यक्रम सकिरहेका छौँ र यसमा उपस्थित बुद्धिजीवी, समाजसेवी, गाउँवासी दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई एकमुष्ट धन्यवाद भन्न पनि चाहन्छौँ है। र यसै गरी हामीले यस श्रमदान कार्यक्रमलाई निरन्तर अगाडि बढाउने एउटा भिजन एउटा अगाडि ल्याएर हामी अगाडि बढिरहेका छौँ। यस कार्यक्रममा चाहिँ सम्पूर्ण हाम्रो कानेपोखरी गाउँवासीका सम्पूर्ण युवा साथीहरूलाई विशेष गरेर हामी यस कार्यक्रममा हातेमालो गरेर अगाडि बढ्नको लागि पनि हामीले बारम्बार हार्दिक अनुरोध पनि गरिरहेछौँ। र
भीम
अब यस विषयमा चाहिँ अब साथीहरूले कति बुझ्नुभएको छ, कतिले अब बुझेर पनि अब बुझ भइरहेछ।
यहाँ पक्रिदेऊ न म।
आज हाम्रो यो कार्यक्रममा उपस्थित अब हाम्रो अलिकति मङ्सिर पनि लागिरहेछ। मङ्सिरको अवस्थाले गर्दाखेरि एउटा धान उठाउने होइन, तोरी छर्ने यो कामले पनि अब हाम्रोमा हाम्रो श्रमदाताज्यूहरू अलिकति उपस्थित हुन सकिरहेको छैन। यो 2 हप्ता, लगभग 2 हप्ता जस्तो भयो है। त्यसको लागि अब हाम्रो तर्फबाट अब सकिएपछि तपाईँहरू पनि फेरि पुनः जोडिनु होला भन्न चाहन्छु। त्यसै गरी हाम्रो 7 नम्बर वडाबाट पनि हाम्रो समाजसेवी साथीहरू आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
उहाँहरूको पनि साथ सहयोग सधैँभरि रहोस्। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आज हाम्रो नियमित रूपमा आउने श्रमदाता एकजना सानो भाइ हुनुहुन्छ है, उहाँलाई चाहिँ अब एउटा हामीले सम्मान स्वरूप हाम्रो यो टी सर्ट, सचेत नागरिक समूहको टी सर्ट हस्तान्तरण पनि गर्दैछौँ।
जेनजी रियान रियान
त्यसले गर्दाखेरि के नाम अरे, रियान राई, तपाईँ यहाँ अगाडि आएर एउटा टी सर्ट ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु।
रियान रियान राई यता यता। यो हाम्रो श्रमदाताको टी सर्ट हो। यो चाहिँ अब होइन यस्तै अब अहिलेको नयाँ हाम्रो जेनेरेसन भाइहरूलाई चाहिँ एउटा हौसला स्वरूप यो चाहिँ अब काम गर्दा लाउनुको लागि हामीले उहाँलाई दिँदैछौँ है। ल
धन्यवाद। आउँदो श्रमदानमा चाहिँ टी सर्ट लगाएर आउनु होला भन्ने हाम्रो अनुरोध छ है उहाँलाई।
फुटबल खेल्दा लाउनु नलाउने नि।
श्रमदान कार्यक्रमको अब यो समापन गरिदिनु लागि चाहिँ सचेत नागरिक समूहका अध्यक्ष आनन्द राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो सचेत नागरिक समूहका सचिव नवीनजी। यो हाम्रो आजको श्रमदान चाहिँ 18औँ हप्ताको श्रमदान हाम्रो यो किराँत धार्मिक वन साकेला थानमा हामीले आह्वान गरेका थियौँ। जुन हाम्रो आह्वानलाई स्वीकारेर आउनुहुने हाम्रा सम्पूर्ण श्रमदाताज्यूहरूलाई म सचेत नागरिक समूहको संयोजक आनन्द राईको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। साथै आउँदा दिनहरूमा तपाईँहरूको साथ सहयोग यसरी नै बनिरहोस् र हाम्रो यो अभियान चाहिँ निरन्तर हाम्रो चलिरहने हो। र अब यो हाम्रो अभियान चाहिँ फेरि यो आउँदो हप्ता अब यहाँको हाम्रो यो साकेला धार्मिक वनको चाहिँ सकिएको छ र अब यो आउँदो शनिबार चाहिँ हामी फेरि यो कानेपोखरी हाम्रो जुन यो कानेपोखरी गाउँपालिकाको बजार भनौँ, कानेपोखरी बजारमा चाहिँ हामी सरसफाइ अभियान लिएर आउँदैछौँ र यो अभियानमा तपाईँहरू सम्पूर्ण आएर जोडिदिनुहोस् भन्न चाहन्छु। किनकि हाम्रो यो कानेपोखरी बजार भनेको हाम्रो कानेपोखरी गाउँपालिका भित्रिने एउटा ठाउँ पनि हो र त्यसको दायाँ बायाँ केही फोहोरहरू हामीले देखेका छौँ र त्यसलाई हामी सफाइ गर्नेछौँ र यो हाम्रो अभियान भनेको चाहिँ निरन्तर चलिरहन्छ र तपाईँहरू जुनसुकै पार्टीमा आस्था राख्नु भए पनि हाम्रो आफ्नो गाउँ र आफ्नो ठाउँ आफ्नो समाजको लागि चाहिँ हामी एक ठाउँमा आउँ भन्ने हाम्रो मूल उद्देश्य हो र यसै गरी आउँदा दिनहरूमा पनि हामीसँग जोडिनुहोस् र हामी मिलेर गरौँ। र अर्को कुरा हामी के भन्न चाहन्छौँ भने अब हामीले पार्टीहरू अन्य पार्टी धेरै पार्टीको हामीले धेरै आश्वासन हेऱ्यौँ होइन, उनीहरूको भाषण सुन्यौँ, तर पनि के हो काममा हामीले केही गरेर अब हामी आफैबाट हाम्रो आफ्नो गाउँ र समाजको लागि चाहिँ हामी आफै सुरु गर्नुपर्छ भन्ने हाम्रो यो अभियान हो। त्यसैले गर्दा आउँदा दिनहरूमा तपाईँहरू पनि जहाँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा पनि तपाईँहरूले चलाउनु भयो हुन्छ र यदि संयुक्त रूपमा गर्न चाहनुहुन्छ भने आउनुहोस्, हामी हाम्रो गाउँ हाम्रो ठाउँको लागि यसरी मिलेर गरौँ। र आउँदा दिनमा अब हामी श्रमसँग जोडिनलाई सबैलाई हार्दिक आह्वान गर्दछौँ र अब श्रम बिना केही पनि हुँदैन भन्ने नै हाम्रो मूल धारणा पनि हो। र त्यस कारण अब हाम्रो के हामी छिट्टै नै अब यो ठाउँमा चाहिँ हामी एउटा के हो श्रमलाई संस्कृतिको रूपमा चाहिँ विकास गरेर अब हाम्रो ठाउँमा पनि अब हामी श्रम संस्कृति पार्टीसँग हामी जोडिन चाहन्छौँ र यसै गरी जो पनि जोडिन चाहनुहुन्छ आउनुहोस्, हामी लागौँ। र यदि तपाईँहरू जोडिन नचाहे पनि तर श्रमको लागि चाहिँ आउनुहोस्, निस्वार्थ भावना बोकेर आउनुहोस् भन्न चाहन्छु। र आजको हाम्रो श्रमदान यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
जय श्रमदान।
ए अर्को कुरा एउटा छुटेछ है, यहाँ सम्पूर्ण होइन जति पनि हुनुहुन्छ र कोही हुनुहुन्छ होइन नहुने पनि हाम्रो भोलि समीक्षा बैठकमा सबै उपस्थित भइदिनुहोस्। हाम्रो महिनाको अन्तिम शनिबार चाहिँ हाम्रो जति पनि हामीले गरेको उसमा चाहिँ हामी पारदर्शिता हामी देखाउने होइन, हाम्रो हिसाब किताब हाम्रो यता सत्यनारायण समूहका अध्यक्ष हाम्रो मिलन राईज्यूले चाहिँ प्रस्तुत गर्नुहुन्छ, कोष अध्यक्ष होइन मिलन राईज्यूले चाहिँ प्रस्तुत गर्नुहुन्छ। र हामी भोलि चाहिँ हाम्रो 11 बजे हुन्छ, अरू बेला 1 बजे थियो नि, भोलि 11 बजे हुन्छ। त्यो 11 बजे चाहिँ के कारणले भने भोलि हाम्रो एकजना हाम्रो साथी हाम्रो गाउँको स्थानीयवासी विनोद देवकोटा जो चाहिँ अलिक क्यान्सर पीडित हुनुहुन्छ, उहाँको धेरै उपचार खर्च लागिसकेको छ र उसकै सहयोगको लागि हामी केही यसो सहयोग सङ्कलन गर्ने हाम्रो उद्देश्य पनि रहेको छ र भोलि हामी त्यसमा लाग्छौँ र तपाईँहरू पनि आउनुहोस्, हामी सबै गएर उहाँलाई भए पनि केही राहतको लागि हामी सङ्कलन गरिदिउँ भन्दै तपाईँहरूलाई म अनुरोध गरेँ। धन्यवाद।